ल हेर, यसरी छ कुरा। यो न्युमेरिकलमा तिमीलाई फिगर दिएको हुँदैन, फिगर कोर्नुपर्छ तिमीले, ठिक छ? म क्वेसन पढिदिइरहेको छु र क्वेसन पढेर तिमीलाई फिगरसँग म्याच गरेर बुझाइरहेको छु। क्वेसनमा के भनेको छ? क्वेसन हो यो पेज नम्बर 33 को क्वेसन नम्बर 2 हो, ठिक छ, हाइड्रोलिक्स बुकको। A rectangular plane surface 2 meter wide and 4 meter deep lies in a liquid in such a way that its plane makes an angle of 30 degree with the free surface of liquid. के भनेको छ? एउटा रेक्ट्याङ्गुलर सर्फेस पानीभित्र यसरी राखेछ कि पानीको सतहसँग, पानीको जुन सतह छ यो यसको प्रोजेक्सन भयो, सतहसँग कति डिग्रीको एङ्गल बनाइरहेको छ? 30 डिग्रीको एङ्गल बनाइरहेको छ, जुन 30 डिग्री यहाँ लेखिदिएको छ, ठिक छ। अब यो जुन रेक्ट्याङ्गुलर जुन सर्फेस छ यसको विड्थ र यसको डेप्थ 2 मिटर र 4 मिटर दिएको छ, जुन मैले यहाँ गिभेनमा लेखिदिएको छु 2 मिटर र 4 मिटर, ठिक छ। र त्यहाँ मैले एरिया पनि निकालिदिन्छु, 2 इन्टु 4 कति हुन्छ हाम्रो 8 मिटर स्क्वायर भएको। अब त्यसपछि भनेछ क्वेसनको नेक्स्ट पार्टमा कि determine the total pressure and position of centre of pressure. दुईटा कुरा पत्ता लगाउनुहोस्, जुन हामीले डेरिभेसनमा दुवैको इक्वेसन निकालिसक्यौँ हामीले हिजो। दुईटा कुरा पत्ता लगाउनुहोस् जब यसको वेन एउटा कन्डिसन दिएछ, when the upper edge of this rectangular plate is 1.5 meter, ठिक छ। यो जुन अप्पर एज छ, यो अप्पर एज यो कति छ? पानीको सर्फेसदेखि 1.5 मिटरको दूरीमा छ, दिएको छ यहाँ 1.5 मिटर, ठिक छ। अब यो हेर, अब यसमा के भनेको छ? स्पेसिफिक ग्राभिटी अफ लिक्विड, जुन यो पानीमा जुन डुबाएको छ यो रेक्ट्याङ्गुलर सर्फेस, त्यो पानीमा सरी जुन लिक्विडमा डुबाएको छ यो रेक्ट्याङ्गुलर सर्फेस, त्यसको स्पेसिफिक ग्राभिटी 0.9 छ, मतलब एक्ज्याक्टली पानीमा छैन, यस्तो तरल पदार्थ छ जसको स्पेसिफिक ग्राभिटी कति छ? 0.9 छ। वाटरको स्पेसिफिक ग्राभिटी कति हुन्छ? 1 हुन्छ। त लगभग लगभग वाटर जस्तै, तर वाटरभन्दा अलिक कम डेन्सिटी भएको लिक्विडमा हालेको छ। त हामीले यहाँ लेखिदिने हो specific gravity is equal to 0.9 भनेपछि डेन्सिटी is equal to कति हुन्छ? 0.9 into 1000, 900 kg per meter cube, ठिक छ। र अब यहाँ कुरा के छ? टोटल प्रेसर फोर्स र टोटल सेन्टर अफ प्रेसर पत्ता लगाउन भनेको छ हामीलाई। त हामीले यहाँ फर्स्ट नम्बरमा हेडिङ दिएको छौँ, हामीले यहाँ गिभेनहरू लेखिसक्यौँ, गिभेनमा स्पेसिफिक ग्राभिटी लेख्यौँ र त्यसपछि हामीले डेन्सिटी पनि लेख्यौँ। विड्थ दिएको छ, डेप्थ दिएको छ प्लेन सर्फेसको, त्यसको एरिया पनि निकाल्यौँ हामीले 8 मिटर स्क्वायर, ठिक छ। एङ्गल अफ इन्क्लिनेसन जुन छ 30 डिग्री, त्यो पनि हामीले लेखिसक्यौँ। अब जुन डिस्टान्स अफ अप्पर एज, यो जुन डिस्टान्स छ रेक्ट्याङ्गुलरको जुन डिस्टान्स अप्पर एजको, त्यो पनि डिस्टान्स कति छ? 1.5 मिटर छ। अब total pressure force is equal के छ हाम्रो formula? Rho into G into A into H bar छ। अब यसलाई हामी के गर्ने हो? भ्यालुजहरू हाल्दै जाने हो। रोको भ्यालु कति छ? 900 छ। जीको भ्यालु कति छ? 9.81 छ। ए को भ्यालु कति फाइन्ड गऱ्यौँ? 8 फाइन्ड गऱ्यौँ। अब यहाँ आउँछ कुरा एच बारको भ्यालु। हेर, एच बारको भ्यालु हामीलाई दिएको छैन क्वेसनमा, दिएको छ?
छैन सर।
कहाँ छ दिएको भन त मलाई एच बारको भ्यालु। अब एच बार हामीले पत्ता लगाउनु पर्छ यसबाट। यहाँ म रफमा लेखिदिइरहेको छु, हेर यहाँ एच बार जुन छ कुन डिस्टान्स हो यहाँ पत्ता लगाउनु पर्यो फिगरमा। यो अप्पर सर्फेस जुन सी पोइन्ट छ, यो पोइन्ट देखिरहेको छ, यो पोइन्ट यहाँदेखि लिएर यो सेन्टर अफ ग्राभिटी पोइन्ट जुन यो जी पोइन्ट छ यहाँसम्मको भ्यालु के हो? हाम्रो एच बार हो। Distance of center of gravity of this plane surface from the free surface of liquid is h bar in our figure. अब यो एच बार फाइन्ड गर्नलाई के गर्नु पर्यो? हामीले अलिक यहाँ ट्रायङ्गलसँग खेल्नुपर्छ। यहाँ we have to play with some triangles over here. यहाँ हेर, यो 1.5 मिटर यो डिस्टान्स छ भने बिजी यो डिस्टान्स पनि मैले ओ लेखिदिएँ यहाँ। यो सिओ पनि 1.5 मिटर हुन्छ, यति डिस्टान्स हुन्छ कि हुँदैन? र सिमिलरली यो 30 डिग्री छ भने यो पनि कति डिग्री एङ्गल हुन्छ?
हुन्छ। 30।
30 डिग्री हुन्छ। त हामीलाई अब सिएफ को भ्यालु फाइन्ड गर्नलाई CO, we know CF is equal to CO plus OF, हैन? So CF is equal to CO हामीलाई पहिलेदेखि थाहा छ कति छ? 1.5 मिटर छ। अब प्लस ओएफ हामीलाई फाइन्ड गर्नु छ। अब ओएफ हामीलाई फाइन्ड गर्नु छ। अब यहाँ हामीले के गर्ने हो? यो ट्रायङ्गल लियो, यो सानो इन ट्रायङ्गल OGF, ठिक छ। यहाँ हेर कहाँ छ ट्रायङ्गल ओजिएफ, सानो ट्रायङ्गल छ एउटा, यो एउटा सानो ट्रायङ्गल छ, यो ट्रायङ्गल, यो ट्रायङ्गल अनि यो ट्रायङ्गल, ठिक छ। यो एङ्गल कति छ? 30 डिग्री छ। त यहाँ 30 डिग्री छ भने तिमी के लिइहाल यहाँ sine 30 is equal to, sine 30 degree is equal to के हुन्छ? P by H. P भनेको के छ हाम्रो? OF by
OF by
H भनेको हाम्रो के भयो? एफजी, ठिक छ। अब हेर ओएफ को भ्यालु हामीलाई फाइन्ड गर्नु छ, therefore OF is equal to FG times sine 30 degree. अब तिमीले यहाँ एफजी को भ्यालु तिमीलाई दिएको छैन, तर तिमीले पत्ता लगाउनु पर्छ, ठिक छ। एफजी को भ्यालु भनेको के हो? यो रेक्ट्याङ्गलको सेन्ट्रोइड पोइन्ट हो। त रेक्ट्याङ्गलको जुन यो डेप्थ दिएको छ 4 मिटर छ भने, डेप्थ के छ भने 4 मिटर छ भने, ठिक छ। यो एफजी को भ्यालु जसलाई हामी सेन्ट्रोइड पोइन्ट भनिरहेको छौँ, सेन्ट्रोइड भनेको के हुन्छ? यसको आधा हुन्छ, ठिक छ। यो जुन 4 मिटर छ रेक्ट्याङ्गलको केसमा, 4 मिटरको डिभाइड बाई 2 गरेर ठ्याक्कै त्यो बिच पोइन्ट, सेन्ट्रोइड भनेको के? बिचको पोइन्ट, एरियाको बिचको। सो यहाँ के भइहाल्यो हामीलाई 4 बाई 2 is equal to कति आयो? 2 मिटर आयो। त्यही भएर अब यहाँ मैले लेखिदिएँ 2 meter times sine 30 is equal to how much? 1 by 2 equal to कति आएको? 1 मिटर आएको। देयरफोर सिएफको भ्यालु कति आएको? 1.5 प्लस ओएफ, ओएफको भ्यालु कति आएको? 1 मिटर आएको। कति आएको टोटल भ्यालु हाम्रो? 2.5 मिटर आयो भ्यालु। सिएफ नै हाम्रो के हो? एच बार हो। सिएफ नै हाम्रो हो कि होइन? त अब हामीले एच बारको ठाउँमा के रिप्लेस गर्ने हो? यहाँ 2.5 मिटर रिप्लेस गर्ने हो। अब यसलाई के गर्ने? Therefore force is equal to, अब म क्यालकुलेटरमा क्यालकुलेट गर्दै फटाफट हेर कति एन्सर आइरहेछ, बुकमा दिएको एन्सरसँग म्याच भइरहेछ। बुकमा दिएछ एन्सर तिमीलाई 196.3 किलोन्युटन एन्सर, 1.76 होइन, 900 into 8.9.81 into 8 into 2.5 divide by 1000 गरिदियो यसलाई 176.58 आइरहेछ किलोन्युटन आयो यति। ल ठिक, त्यही भएर छिटो छिटो क्यालकुलेटर हातमा लिएर क्यालकुलेट गर्ने भनेको छु, तिमीहरू मुजरा हेरिरहेछौ यहाँ बसेर, पुरा मुभी चलिरहेछ जस्तै। ल अब यसलाई म मेटाइदिएँ, लेख्यौ सबैले? ल म यसलाई मेटाइदिइरहेको छु। बुकको भरमा नबस्नु, बुक र सोल्युसनमा सब रङ दिएको छ। अब हाम्रो स्टेप 2 आयो। स्टेप 2 मा हामी के फाइन्ड गर्छौँ? सेन्टर, बी नम्बर राखेर यसलाई heading, centre of pressure force, ठिक छ। सेन्टर अफ प्रेसर फोर्सको फर्मुला के थियो हाम्रो फोर इन्क्लाइन सर्फेसको value? H star is equal to IG sine square theta
IG into by
by AH bar plus H, ठिक छ।
A plus
यही हो फर्मुला हाम्रो। अब हामीले के गर्नु पर्यो? यसको आइजी को भ्यालु फाइन्ड गर्नु पर्यो। आइजी को लागि अब we know को आइरहेछ अहिले। अब यसको आइजी को भ्यालु फाइन्ड गर्नु पर्यो त हामीलाई थाहा छ रेक्ट्याङ्गलको आइजी को फर्मुला भन, moment of inertia about centroidal axis. We know IG भनेको के हो? Moment of inertia about central axis हो, B D cube by 12, ठिक छ। बी को भ्यालु कति दिएछ? 2 इन्टु डी को भ्यालु कति दिएछ? 4 को क्युब बाई 12, ठिक छ। यसको पनि हेरिहाल कति आएछ एन्सर, 2 6 4 4 16 4 64 by 6, 10.67 10.67 मिटरको पावर 4। अब हेर यहाँ के के छ, हामीलाई ए थाहा, एच बार थाहा छ, आइजी थाहा छ, त्यही भएर अब हामीलाई निस्किहाल्छ एच स्टार। There four आइजीको value कति आयो 10.67 इन्टु साइन थिटाको भ्यालु कति छ 0.5 को स्क्वायर बाई ए को भ्यालु कति छ 8 टाइम्स एच बारको भ्यालु कति छ हामीले निकालेको 2.5 plus 2.5 is equal to कति आइरहेको छ यसको 10.67 into 0.5 को square divided by 8 divided by 2.5 plus 2.5 2.64 meter h bar from free surface of liquid. Clear छ सबैलाई?
Yes, sir.
कसैलाई केही डाउट छैन?